नदी किनारमा दौडिरहेछु, बगरै बगर, मेरै छेउमा बगिरहेछ पानी, नदी आँसु जस्तो देखिरहेछु। यो आँसु नै हो, हिमालहरूको आँखा पग्लेर रसाई आएको आँसु। बीच बीचमा मिसे होलान् अरूहरूको आँसु, जस्तो कि गरिब याक्साहरूको आँसु, निलयहरूको आँसु, गोठहरूको आँसु, खर्कहरूको आँसु, देउरालीको आँसु, पहाडको मुटु फुटेर निस्केको आँसु, एक जन्ती रुखहरूको जरा घोटिएर रसाएको आँसु, खहरेहरूको आँसु, गोठालाहरूको आँसु, भरियाहरूको आँसु, घसिनीहरूको आँसु, परदेशी सम्झनाको आँसु। यसरी आँसु नै आँसु मिसिएर यहाँ आइपुग्दा यसको आयतन बढ्यो, नदी बन्यो। यो आँसुको नदी हो। दुनियाँमा पानी कतै छैन, आँसु मात्रै छ। आज म यही आँसुको नदीमा हेलिएर अन्तिम पटक सास फेर्ने योजनामा छु। दिनको अनुहार क्रमशः मधुरो हुँदै गइरहेछ। सूर्यनारायणको आजको ड्युटी सकिन लाग्यो। यतिखेर उनी पश्चिमको पहाड मुनतिर लुकेर लुगा फेर्ने ध्याउन्नमा छन्। थाहा छ अब एकैछिनमा उनी अर्को गोलार्धमा पुग्नेछन् र दिनभरि आफ्नै तापले तातिएको अनुहार फ्रिजको गोप्य बाकसभित्र लुकाउनेछन्। भोलि बिहान भइसक्दा फेरि पाउनेछन् उनले कस्मिक इनर्जी, उदाउनेछन् सधैँ झैँ तातो भएर, आगो भएर। उनले दिउँसो डामेको बगर तातै छ, बालुवा तातै छ। आज खुट्टामा चप्पल छैन, जुत्ता छैन, त्यत्तिकै यसरी दौडिरहेछु नदी किनारमा लगातार, जसरी हाई जम्प गर्ने खेलाडी केही मिटर परदेखि दौड्दै आउँछ। हिमाली भेगतिरबाट उड्दै आएका चराहरू नदीभन्दा पारिपट्टिको जङ्गलमा पुगी हराए, सायद आआफ्ना घरमा पसे। जङ्गल भनेको रुखहरूको घर हो कि चराहरूको, कि रुख र चराहरूको घर एउटै हो? म अलमलको चिप्लोमा पिलित्त चिप्लिएँ। म दौडँदै गरेको बगरमाथि अलि पर एउटा चङ्गा जस्तो कागज उडिरहेछ। साँझको बेला यो बगरमा चङ्गा उडाउने को आयो? के यो चङ्गा उडाउने ठाउँ हो? समय हो? मैले मर्नका लागि एकान्त खोज्दै आएको छु। को हो त्यो? त्यसलाई आजै अहिले यही ठाउँमा आएर किन चङ्गा उडाउनु पर्यो? भेटेँ भने त्यसलाई पनि यही आँसुको नदीमा चुर्लुम्म डुबाइदिन्छु। दम फुल्दै आयो, मुटुको धड्कन तेज भयो, दौडाइको गतिलाई अलिक कम गरेँ, आँखा तिरमिर तिरमिर भए, रिङ्टा लाग्यो, लडेँ, छातीलाई बडो प्रेम गर्यो बालुवाको घर्षणले। त्यहीँ जोतियो नाक निस्कनै मानेको थिएन, बलैसित साहसले उठाएँ। अब म दौडने मुडमा छैन। थुचुक्क बसेँ बालुवामाथि केटाकेटी झैँ, केटाकेटीले खेल खेल्न लागे झैँ। छेउछाउमा छरिएका केही ढुङ्गाहरू एकत्रित गरेँ, थुप्रो बनाएँ, हेरेँ, एकनासका छैनन्, कोही ठुला छन्, कोही साना। के यो सानो ढुङ्गा चाहिँ ठुलो ढुङ्गाको बच्चा हो? यिनै ढुङ्गाहरू थिचिएर, किचिएर, पिसिएर, टुक्रिएर बालुवा बनेको हो? हातले छामे, एउटा ढुङ्गा टिपेर आफ्नै टाउकोमा हाने, रननन्न भयो। एक मुठी बालुवा लिएर फेरि त्यसरी नै हाने टाउकोमा। यसपटक त्यति धेरै दुखेन, ढुङ्गाभन्दा बालुवा नरम छ, नरम हुनको लागि पिसिनै पर्ने हो। पारिपट्टिको जङ्गलको पुछारमा छ एउटा ठुलो पिपल। वरिपरिका सबै रुखहरू सुलुत्त परेर माथितिर गइरहेका छन्। त्यसलाई चाहिँ किन त्यस्तरी झ्याम्मिन परेको? के त्यो मर्दैन? अजम्बरीको बुटी खाएको छ? हेर त्यत्रो ठाउँ ओगटेको। धत्, के नचाहिँदो कुरा घुमेको यो दिमागमा पनि। के म बौलाइसकेँ? के फरक पर्छ त? मर्न लागेको मान्छेको मानसिक सन्तुलन ठिक भए पनि बेठिक भए पनि आखिर ऊ मर्ने नै हो। नदीमा एकहोरो हेरेँ, पानी बगिरहेछ, अर्थात् आँसु बगिरहेछ। मैले आँसुको नदी छेउमा भुलभुलाइरहेको फिँजलाई हेरेँ, हेलो भने, बोल्दै बोलेन, गयो बग्दै तल तल। झन् उसको साथी हुन आइरहेछु, ऊ चाहिँ बोल्दै नबोली गयो। कत्ति न त्यसको जिन्दगी नबोलेरै बितोस्। नदीमै हेरिरहेँ, कति शालीन छ नदी। यही शालीनतामा बगाउन लागिरहेछु म आफ्नो जिन्दगी। म यहाँ बग्दै गएपछि मेरो लास कसैले भेट्ने छैन। नदीले बगाउँदै बगाउँदै लगेर पर कतै बगरमा उतारिदिएछ भने पनि त्यहाँ मेरो लासको पहिचान गर्न सक्ने कोही हुने छैन। बेवारिसे लासलाई जलाइबस्ने फुर्सद कसलाई छ? आफ्नाहरूलाई त जलाउनु पर्ने भएले कुन्नी के जाति आश्रमतिर पुर्याउन थालिसके। म त झन् को हो को हो। ठिक छ, नजलाएकै राम्रो। हाम्रो संस्कार अनुसार मरेपछि लासलाई जलाएर अन्त्येष्टि गरिने चलन छ, मलाई मन पर्दैन। लास जलेर उडेको पिरो धुवाँ सुँघेर मेट्नेहरूले आफ्नो तिर्खा मेट्लान्, भगवान्लाई अगरबत्तीले उपासना गरेको ठान्लान्। मलाई त यस्तो परम्परागत संस्कार पटक्कै मन पर्दैन। बरु खाडल खनेर माटोमै पुरिदिएको राम्रो। आखिर माटो पनि त हो पञ्चमहाभूतको एक अंश।
यस मामिलामा चाहिँ पश्चिमीहरूले कुरा बुझे जस्तो हामीले नबुझे जस्तो लाग्यो। दिनले जाजा भनिरहेको र रातले आइज आइज भनिरहेको समय छ, गोधुली। अब मनमा अनेक थरी कुरा खेलाइबस्नुको कुनै अर्थ छैन। नदीमा हेलिने ठिक समय यही हो। नदीबाट एक अजुली आँसु उघाएर निराकार ईश्वरको नाममा चढाएँ उत्तरतिर। मर्ने बेला पवित्र भई मरौँ झैँ लाग्यो। अर्को एक अजुली आँसुले मुख धोएँ, स्नान गरौँ झैँ लाग्यो। फेरि अर्को एक अजुली पानी उघाएँ, शिरमा हालेँ। अब चाहिँ भयो, पस्छु नदीभित्र। पस्नै आँटेँ, खै कुन्नी के भयो, आँखाबाट बरर ढिका ढिका भई हामफाले आँसु आँसुकै नदीमा खस्यो। आखिर आफ्नाले आफ्नैलाई प्रेम गर्दा रहेछन्। तप तप खसेको आँसु आँसुकै नदीमा मिसिएर हरायो। नदीको आयतन फेरि अलिकति बढ्यो होला। थोपा थोपा मिलेर सागर बन्छ, त्यसै कहाँ भनेको हो र। धरती छोड्ने बेला माटोको टिका पनि लगाउँ भन्ने सोचेँ। अलिकति बालुवा निधारमा घसेँ, दायाँ खुट्टा पानीमा चोबलेँ, बायाँ खुट्टा पनि उचालेर के हेलिन लागेथेँ, अकस्मात मोबाइलको घन्टी बज्यो। ठिक्क मर्न आएको मान्छे मैले मोबाइल किन ल्याएँ होला, ख्यालै पो थिएन, पाइन्टको गोजीमै रहेछ। नदीमा चोबलिसकेको दायाँ खुट्टा बगरमा ल्याएँ, गोजीबाट मोबाइल झिकेर हेरेँ, स्क्रिनमा नयाँ नम्बर देखियो, सेभ नभएको 9803 डट डट डट। यही बेलामा कसले फोन गरी ल्यायो फेरि? उठाउँदिन सोचेँ, उठाइन। एकछिन करायो करायो, बन्द भयो। बगरको बालुवामाथि फ्याँकिदिएँ। फेरि करायो, यसो निहुरिएर हेरेँ, उही नम्बर। मान्छे कस्तो परिस्थितिमा छ, एकचोटि नउठाएपछि त दोहोऱ्याएर नगर्नु नि। यतिखेर मोबाइल आविष्कारकलाई भेट्न पाए त्यसकै कञ्चटमा ठोक्काएर फुटाइदिन्थेँ यो। अन्तमा उठाउनै पर्यो सोचेँ, उठाएँ, हेलो भने। हेलो, उताबाट बोल्यो, चित्र दाई हो? हो, मैले भने। को हो? दाई म रोहन। को रोहन? मैले झर्केर भनिदिएँ, म कोही रोहन सोहन चिन्दिनँ। दाई म रेखाको भाइ रोहन, तपाईँलाई एकपटक भेट्न चाहन्छु। उसले एकै सासमा बोल्यो। को रेखा? उही जो तपाईँसँगै पढ्थी। त्यसपछि नदीमा हेलिने मेरो ध्यान भङ्ग भयो। जिउ थरथरी काँपे, चिटचिट पसिना आयो। के गरौँ कसो गरौँ भयो। भर्खर भुइँचालोले जोड जोडले हल्लाएपछि नदीबाट उछिटिएर बगरमा पछारिएको माछा जस्तो भएँ, रनभुल्लमा परेँ। दिलमा दन दन आगो बल्यो, बलिरह्यो। उही रेखा जसलाई म प्रेम गर्थेँ, आक्रान्त समयले ठेल्दै ठेल्दै मलाई सहर ल्याएर छोडिदियो। ऊ उतै छोडिएकी थिए विगत 12 वर्षदेखि। सहर बसाइको 12 वर्षसम्म मैले अरू कसैसँग प्रेम गरिनँ, गर्न सकिनँ। बरु उसैको यादमा कति गीतहरू लेखेँ र नदीमा बगाइदिएँ। उसैको भाइले आज फोन गर्दैछ, त्यो पनि यस्तो मोडमा आइपुग्दा। उसले उताबाट दाई दाई हेलो हेलो भन्दै रहेछ। मैले सुन्दैछु भने। दाई तपाईँ कहाँ हुनुहुन्छ? नदीमा हेलिएर मर्न आएको मान्छे, अब उसलाई म कहाँ छु भनौँ? के मर्न लागेको छु भनौँ? भो भन्दिनँ। म यतै छु भाइ, मैले भने। बरु तिमी चाहिँ कता हो, गाउँमै हो? होइन दाई, उसले भन्यो, म काठमाडौँ आएको छु। ला, सहरमै पो आएको रहेछ, अब के गर्नु? भेट्नै पर्ने त्यस्तो जरुरी काम केही थियो र? मैले पन्छाउन खोजेँ। म अचेल अलि व्यस्त छु। एकैछिन भए पनि भेट्नु पर्यो दाई, उसले भन्यो, तपाईँसित अलिकति काम छ। के काम छ? मैले सोधेँ। फोनमै भने हुँदैन? हुँदैन दाई, उसले भन्यो, भेटेरै भन्छु। लिसो टाँसे झैँ टाँसिन खोज्छ त केटो। अब यसलाई कहाँ भेट्न बोलाउनु? यही नदी किनारमै बोलाउँ? हुँदैन, फर्किनु पर्ने भयो आफै त्यही बस्तीमा जसलाई अघि साँझ सधैँका लागि छोडेर आइसकेथेँ। यसो गर न, राति 9 बजेतिर सममार्ग आऊ नक्साल, मैले भने। सिरिजको ठुलो रुखनेरबाट दायाँ मोड्यौ, अन्दाजी 50 मिटर जति अघि बढ, विकल्प भुजा घर देखिन्छ, म त्यहीँ हुन्छु। उसले हस् भनेर फोन राख्यो। मेरो यो साँझको यात्रा पनि असफल भयो। समयले मलाई किन यसरी ठगिरहेछ? म जब जब जान खोज्दैछु टाढा यो दुनियाँ छोडेर, किन समयले मलाई जीवनकै राजमार्गतिर फर्काइरहेछ पटक पटक? के मेरो छातीमा चोटको आयतन अझै कम भएको हो? आखिर रोहनले मलाई किन भेट्न खोज्दैछ? रेखा कहाँ छिए? के उसैले भेट्न पठाएकी हो कि स्वयं रेखा पनि आइरहेछ उसँगै? मनको पानामा अनेकौं प्रश्नपत्रहरू छापिएर आए। आफैले तिनको उत्तर दिँदै फर्किरहेँ अघि गएकै बाटो। अघि साँझमा जाँदा यो बाटो हिँड्ने मेरो अन्तिम दिन हो, अन्तिम पल यही हो सोचेर गएथेँ। भएन सोचे जस्तो, तुरुन्तै फर्किनुपर्ने भयो उही बाटो। जीवनमा कुनै पनि कुरालाई लास्ट मानिहाल्नु हुँदो रहेनछ, सेकेन्ड लास्ट मान्नु पर्दो रहेछ। फर्किसकेँ उताबाट। 9 बज्नु अगाडि नै पुगेँ विकल्प भुजा घर। फोनमा उसलाई दिएको समय अनुसार ऊ आइपुग्न अझै 20 मिनट बाँकी छ।
के गरी बसौँ, कफी मगाउँछु। कोल्ड कफी मगाएँ। आज कफीमा खासै टेस्ट छैन, बाफ उडिरहेछ कफीबाट, तर साह्रै धमिलो, रङ कडा छ, तर त्यति धेरै खैरो छैन। कप पनि खुइलिएको देखिरहेछु। फेरि सुरुप्प पारेँ, छैन, पटक्कै स्वाद छैन। मैले हरेक कुराको असली स्वाद पाउन छाडिसकेको छु, अर्थात् स्वाद लिएर अघाइसकेको छु। यस्तो लाग्यो खाउँ खाउँ लागेर खान नपाएको र लाउँ लाउँ लागेर लाउन नपाएको चिज मेरो लागि सायद दुनियाँमा छैन। अब म बसेको भन्दा ठिक बायाँपट्टिको टेबलमा तीन जगल्टेहरू जिन पिउँदै गफ दिँदैछन्। हेर, एउटा त सुकेर मर्नै लागिसकेछ, तैपनि कसरी पिउँदैछ, पानी नहाली कागती नहाली निट पियो। पियोस् मरोस्, पिएरै मर्ने इच्छा होला त्यसको। जगल्टे नम्बर 1, साला के कमी थियो ममा, त्यसलाई सुनै सुनले पुरिदिन्थे। जगल्टे नम्बर 2, किन पुरिदिनस् त, के आलु जस्तो कुरा गर्छ। जगल्टे नम्बर 3, छोड्दे यार, त्यस्ता कति आउँछन् कति जान्छन्, धोका खाएछ खाओस्, कुन ठुलो कुरा हो र, म गएर सम्झाइदिउँ भो, के हिरो पल्टिनु। त्यतातिरबाट ध्यान मोडेँ। दायाँतिरको झ्यालको छेउनेरको गमलामा गुलाब फुलिरहेछ। एउटा थुङ्गो ठुलै छ, अरू साना साना, तिनीहरू पनि ठुला हुनेछन्। यो सजाउन राखिएको गुलाब हो, सायद टिपिँदैन, तर पनि कसैले टिप्दैनन् भन्न सकिँदैन, के भर कोहीले टिपिहाल्न पनि सक्छ। त्यसरी असावधानीवश टिपिँदा पछि फुल्ने साना थुङ्गाहरू पहिल्यै चुँडिन पनि सक्छन्। कफी सकिनै लाग्यो, खोइ त रोहन आइपुगेन। घडी हेरेँ, अझै 5 मिनट बाँकी छ। खैरा खैरा आँखा भएको, पातलो तर सुकिलो र अग्लो अग्लो, अन्दाजी 27-28 वर्ष जतिको एउटा युवक भित्र पस्यो। यताउति हेऱ्यो, के रोहन यही हो? मैले त उसलाई आजसम्म देखेकै छैन, सायद उही होला। मैले यसो हात उठाएँ, मुसुक्क हाँसेर मै भएतिर आयो। नमस्ते गर्यो, नमस्ते फर्काएँ, हात अगाडि बढाएँ, बसौँ भने बस्यो। के मगाउँ मैले भने, कफी हुन्छ। ब्ल्याक कि मिल्क? ब्ल्याक नै ठिक। कफी अर्डर भयो। कहिले आयौ सहर? मैले भने, सन्चै छौ? आजै आएको। उसले भन्यो, ठिकै छ भन्नु पर्यो। रेखालाई कस्तो छ? म 12 वर्षपछि रेखाको हालखबर सोध्दैछु, उसकै भाइसँग, वा भनौँ भर्खर चिन्जान हुन लागेको मान्छेसँग आफ्नो ठानिएको मान्छेको खबर सोधिरहेछु। ऊ स्तब्ध भयो, एकोहोरिएर भित्तातिर हेरिरह्यो। अलि बेरपछि भन्यो, ठिकै छ। कफी आइपुग्यो। उसले मन नभए झैँ गरी पियो। अनि तिमी गाउँमै बस्छौ? मैले सोधेँ, काम पनि उतै हो? उसले भन्यो, नयाँ हाइड्रो पावर बन्दैछ, त्यसैमा रेखदेखको काम पाएको छु। अब खास कुरा गरौँ। मैले भने, कुरा के हो? उसले गोजीबाट खामबन्दी चिठी निकाल्यो र मतिर बढाउँदै भन्यो, रेखा दिदीको पत्र तपाईँलाई। मैले पत्र समाएँ। अहो, रेखाले मलाई पत्र पठाएको, त्यो पनि 12 वर्षपछि। मलाई अचम्म लाग्यो। पत्र दोबारेर गोजीमा हालेँ। ऊ जुरुक्क उठ्यो, हात जोडेर भन्यो, हस्त बिदा पाऊँ, तपाईँको अमूल्य समयमाथि हस्तक्षेप गरेकोमा माफी चाहन्छु। मैले ठिक छ, केही छैन भने। अकमक्क परेँ। म बसिरहेको छु, ऊ हिँड्यो। जाँदा जाँदै भन्यो, खामभित्र दुईटा पत्र छन्, एउटा दिदीको, अर्को मेरो। पत्रमै सबै कुरा लेखिएको छ। ऊ गयो। ऊ गएपछि म चाहिँ एक्लै किन बसिरहने, म पनि उठेँ, बाहिर निस्किएँ। पत्र पढिहालौँ लाग्यो। अलि अगाडि बढेपछि शिरीषको रुख नेर आइपुगेँ। रुखमा हेरेँ, शिरीष फुलेको छैन। यो शिरीष फुल्ने याम होइन, पोहोर फुलेथ्यो निलै, फुलहरू झरेर भुइँ पनि निलै भएथ्यो। यही भुजा घरमा आउँदा जाँदा मैले पोहोर साल धेरै पटक नचाहेरै पनि निला फुलहरू कुल्चेर ओहोर दोहोर गरेको थिएँ। छेउमा ल्याम्पपोस्ट छ, बत्ती बलिरहेछ। ल्याम्पपोस्टकै उज्यालामा पत्र पढ्ने इरादाले मैले खामको एक किनारा च्यातेँ। स्टिच गरिएको दुई पत्र रहेछन्, एउटामा रेखा र अर्कोमा रोहन लेखिएको थियो। पहिले रोहन लेखिएको चिठीको स्टिच उप्काएँ। दाई नमस्कार, मैले आजसम्म तपाईँलाई देखेको पनि छैन, चिनेको पनि थिइनँ। रेखा दिदीले तपाईँको नाममा लेखी छोडेको पत्र पाएपछि चिने। तपाईँको घर पत्ता लगाएँ र फोन नम्बर लिएँ। दिदीले तपाईँका लागि भनी लेखी छोडेको पत्र तपाईँको हातमा जसरी भए पनि पुर्याइदिउँ भन्ने लाग्यो। यसलाई आफ्नो कर्तव्य पनि सम्झिएँ। रेखा दिदीको बिहे भइसक्यो, उसैलाई सम्झेर बसिरहनु भएको छ भने तपाईँले अब बिर्सिदिनु भए नै उत्तम हुन्छ। 10 वर्ष अगाडिको कुरा, पल्लो गाउँबाट तराईतिर बसाइसरी गएका धनी घरबाट दिदीलाई माग्न आए। दिदीले त मान्नुभएकै थिएन। धेरै पढेर गाउँमै शिक्षक हुने ठुलो इच्छा थियो उहाँको, तर घर परिवारको अगाडि दिदीको केही जोर चलेन। म पनि सानै थिएँ, आमा र काका काकीलाई सम्झाउन पनि सकिनँ। बुबा त हामी सानो छँदैमा बित्नु भएको रे। मैले त बुबा चिन्न पनि पाइन। जाँड रक्सी धेरै पिउनुहुन्थ्यो रे, पछि रक्सीले नै उहाँलाई पिएछ। दिदीको कुरा कसले सुन्ने? अन्तत बिहे हुने भयो। बिहेको अघिल्लो दिन रातभरि दिदी रोइरहनु भएको थियो। संस्कार अनुसार बिहे भयो। भिनाजु भारततिर काम गर्थे रे, कपडा दोकानमा आम्दानी खुब राम्रो छ भन्थे। बिहेपछि दिदीलाई पनि उतै लिएर जानुभएछ। धेरै वर्षसम्म पनि दिदी गाउँ आउनु भएन। 2-3 पटक त म दिदीको घरमै गएँ, तर दिदी भेटिनु भएन। भिनाजुका बाआमाले उनीहरू दुवैजना उतै आनन्दले बसेका छन्, घरमा पनि आएका छैनन् भने। आमा धेरै न्यास्रिनु भयो, तर दिदीले हामीलाई चटक्कै बिर्सनुभयो। न गाउँ आउनुभयो न त पत्र नै पठाउनुभयो। करिब 3 महिना अगाडि भारततिरै काम गर्ने हाम्रो गाउँको एकजना तर्कदाई गाउँ आउनुभएको थियो। रेखा दिदीलाई हबडामा भेट्नुभएको थियो रे। त्यो पापी भिनाजु भनाउँदोले हाम्री दिदीसँग बिहेको नाटक गरेर उता लगी कोठीमा बेचेको रहेछ। यो खबर सुन्नासाथ आमा बेहोस हुनुभयो। अस्पताल पुर्यायौँ, तर उहाँको होस खुलेन। तर्कदाई अस्ति नै भारत फर्किसक्नुभयो। म रेखालाई नेपाल फर्काउने कोसिस गर्छु भन्नुभएको छ। हामीले त कहीँ कोही चिनेका छैनौँ, जाउँ कहाँ जाउँ, गरौँ के गरौँ भएको छ। आमाको अन्तिम संस्कार सकेर 13 दिनका दिन सबैलाई बिदाबारी गर्ने बेला आमाका पुराना गरगहना पनि पुरेतनी बजैलाई दान गरौँ लाग्यो। काठको पुरानो सन्दुक खोलेर गहनाहरू खोज्दा एउटा कपडामा पोको पारिएको चिठी भेटेँ, जुन चिठी दिदीले बिहेको अघिल्लो रात तपाईँको नाममा लेखेर त्यहाँ लुकाउनु भएको रहेछ। हुन त तपाईँलाई लेखिएको चिठी हो, तर पहिलो पटक मैले पढेँ। माफ गर्नुहोला, तपाईँ र दिदीका बारे थाहा पाएँ। मैले चिठी च्यातेर फ्याँक्न सकिनँ अनि तपाईँको खोजी गर्न थालेँ। दाई, अरू त के भनौँ, दिदीले तपाईँलाई धेरै प्रेम गर्नुहुँदो रहेछ। 10 वर्ष पहिले उहाँले नै लेख्नुभएको पत्र पढ्नुहोस्, सबै थाहा भइहाल्छ। बिदा पाऊँ, उही रोहन। मेरा लगभग चुडिसकेका मस्तिष्कका तारहरू फेरि जोडिए। एकपटक रेखालाई जसरी भए पनि भेट्ने अभिलाषा जागृत भयो। अन्तस्करणमा आज चाहिँ नमरेको ठिकै भयो कि जस्तो पनि लाग्यो। यसो हेरेँ, शिरीषका हाँगा र पातहरूमा सुस्तरी बतास चलिरहेछ। अगाडिको ल्याम्पोस्टले उस्तै पहेँलो प्रकाश फ्याँकिरहेछ निरन्तर। बाटोमा ओहोर दोहोर गर्ने मान्छेहरूको चाप क्रमशः घट्दै गइरहेको छ। अलि परबाट साँझले मताई पठाएका 4-5 जना बेसरी मातेर देशलाई गाली गर्दै मै भएतिर आउँदैछन्। जोड जोडले जुत्ता बजारेका छन् सडकमा। नजिकै आइसके, यिनीहरूको के भर। म शिरीषको रुखको छेल परेँ। उनीहरू उसै गरी देशलाई सराप्दै गए। डेरातिर लम्किँदै गर्दा मैले अघिकै नम्बरमा रोहनलाई फोन गरेँ, उठाएन। किन उठाएन? के उसले आफ्नो कर्तव्य पुरा गरिसक्यो? चिठी दिएपछि उसको काम सकियो? फेरि ट्राई गरेँ, उठाएन। म्यासेज गरेँ, भाइ मलाई तर्क दाईको फोन नम्बर देऊ। 2-4 कदम अगाडि बढेपछि म्यासेजको नोटिफिकेसन आयो। खोलेर हेरेँ, इनबक्समा देखियो 0091 033 2691 7365। मैले त्यही रात हवडातर्फ जाने निर्णय गरेँ। हवडा जाने रुट म राम्ररी जान्दछु। 3-4 वर्ष पहिले म बसन्तसँगै र उसका पर्यटक साथीहरूसँगै 4-5 पटक भारतको भ्रमणमा गएको थिएँ। बसन्त मेरो बालसखा हो। उसले ट्रेकिङ एजेन्सीलाई आफ्नो कर्मको मन्दिर बनाएको थियो। रात छिप्पिने क्रममा थियो। पूर्व पश्चिम लाग्ने रात्रि बस सबै छुटिसके होलान्, कुनै त बाँकी नै छन् कि? सिट नभरिएर बस पार्कको डिलतिर यात्री कुर्दै पो छन् कि? डेरा पुगेर सानो झोला र बाँकी भएको अलिकति पैसा बोकेर मैले ट्याक्सी समाएँ। बाटो लगभग खुला भएकोले ट्याक्सी बेतोडले कुद्यो। छुट्नै लागेको एउटा रात्रि बस भेटेँ, बस पार्कबाट बाहिर निस्किसकेको। त्यसैमा चढेँ। बस गुड्न थाल्यो। बसमा एकपछि अर्को लहरै किशोर कुमार बज्न थाले। मेरा जीवन कोरा कागज, डुबा सुरज फिर से निक्ले रहता नहीं है अन्धेरा, यस्तै यस्तै गीत सुन्दै निदाएछु बसको सिटैमा। मिरमिरे उज्यालो हुँदा घन्टाघर नजिकैको बस पार्कमा पुगेर बसको गतिले विश्राम लियो। वीरगञ्ज, त्यहाँबाट तुरुन्तै टाँगा चढेर रेल स्टेसनतर्फ बढेँ। पुगेँ स्टेसन रक्सौल। लोकल डिब्बाको टिकट काटेँ। छेउमा उभिएर चिया पिएँ। सरस सलिल पढेँ एकछिन। ट्रेन आइपुग्यो, चढेँ मिथिला एक्सप्रेस। बिहानको 9 बज्नै लाग्दा मिथिला एक्सप्रेसले रक्सौल छोड्यो। मैले पनि छोडेँ। रेलको झ्यालबाट यसो बाहिर हेरेँ। लहरै नरिवलका रुखहरू उभिएका थिए। रुखहरूलाई जहाँको तहीँ छोडेर मिथिला दौडिरहेथ्यो। छकछक छकछक। मेरा आँखाहरू पनि दौडिरहेथे। कलिलो घाम मेरो निधार र आँखाहरू छुँदै बाहिर जाँदै गरिरहेथ्यो। मैले झोलाबाट पत्र निकालेँ। हिजो साँझ रोहनको पत्र मात्रै पढेथेँ, रेखाको पढ्न बाँकी नै थियो, अर्थात् पढ्न सकेको थिइनँ। राति बसमा पढ्ने वातावरण मिलेन, अब पढ्छु सोचेँ। पत्र हातमा लिएर केही बेर सोचेँ, रेखाले यसमा के लेखेकी होली, त्यो त अहिले पढेपछि मात्र थाहा हुन्छ। जे होस्, रेखा मेरो प्रेम हो। उसले 10 वर्ष अघि मेरो नाममा लेखेको पत्र आज 10 वर्षपछि म रेलको यात्रामा पढ्दैछु। यो पत्रकी लेखिका अर्थात् मेरी अघोषित प्रेमिकाको 10 वर्ष अघि अरू कसैसँग बिहे भइसक्यो र ऊ चङ्गुलको जालमा फसेर बेचिएकी छे। म उसलाई भेट्न जाँदैछु। मिथिला एक्सप्रेस जीवनको अन्तिम दौडमा भाग लिएको खेलाडी झैँ दौडिरहेछ। मैले झ्यालबाट बाहिर हेर्दा हेर्दै रामगढुवा कट्यो। अघिसम्म अलिअलि देखिएका कुहिरोका पातला च्यादरलाई तानेर घामले आफैतिर लग्यो। रुखहरू उसै गरी भेटिँदै र छुटिँदै गइरहेछन्। मैले पत्र पढ्न थालेँ। मिति 2061 माघ 8 गते शुक्रबार। प्रिय चित्र, धेरै धेरै माया। आज तिमीलाई जीवनमै पहिलो र अन्तिम पत्र लेखिरहेछु। पहिलो पटक तिमी भने माफ गर, मलाई यही राम्रो लाग्यो। जीवनको आँधीले मलाई बेसरी उडाउँदैछ। तिमी कहाँ छौ, के गर्दैछौ, मलाई केही थाहा छैन। पत्र त लेख्दैछु, तर यो पत्र तिमी समक्ष नपुग्न पनि सक्छ। मलाई लाग्छ तिमी अहिले पनि गाउँमा छैनौ, सहरमा कहाँ छौ कहाँ। तिमी बसेको काठमाडौँ सहर ठुलो छ रे, त्यति ठुलो सहर जसलाई मैले देखेको पनि छैन। कुन ठेगानामा पठाउनु यो चिठी? 29 महिना 2 दिन पहिले सुरसङ्गम कार्यक्रममा मैले तिम्रो कथा सुने, पुरै सुने, विश्वास लागेन। मलाई शब्द शब्द याद छ। तिमीले मलाई त्यति धेरै माया गर्दा रहेछौ, किन भनेनौ मसँग? हामी असल साथी त थियौँ नि। तिमीले मलाई असल साथी सोचेको होइन रहेछ, नत्र भनिहाल्थ्यौ नि। मेरो मनमा पनि उस्तै आगो दन्किरहेथ्यो। आगोको उही र उस्तै लप्काले जलाइरहेको रहेछ हामी दुवैको मन। न तिमीले भन्न सक्यौ, न त मैले नै भन्न सकेँ। म त केटी मान्छे, तिमी भन्छौ कि भन्ने आश बोकेर प्रत्येक साँझ छुट्टिने बेला आँपको फेदमा अडिएर केही पाउने आशाले मेरा आँखा कसरी छटपटाइरहेका हुन्थे। तिमीले मेरा आँखाका भाका बुझ्न जानेनौ, सकेनौ, आँट गरेनौ। तिमीले आँट गरेर भन्नु पर्थ्यो बुद्धु। मैले कैयौँ रात सपनीमा तिमीलाई देखेँ। तिमी दन्ते कथाको राजकुमार झैँ हातमा तरबार लिएर घोडा कुदाउँदै आउँथ्यौ। म जङ्गल बीचको चौरमा तिमीलाई नै पर्खी बसेको हुन्थेँ। तिमी आएपछि यति धेरै खुसी लाग्थ्यो कि म तिम्रो काखमा तिम्रै हातको न्यानो सिरानी लिएर पल्टिरहन्थेँ। तिमीले परको झाडीमा गई एउटा सुन्दर फुल टिपी ल्याउँथ्यौ र मेरो चुल्ठोमा सिउरिदिन्थ्यौ। स्नेहले मेरा दुवै आँखा रसाउँथे। म खुसीले असिन पसिन हुन्थेँ। बिउजिएपछि नरमाइलो लाग्थ्यो, बरु बिउजिन नपरेको भए हुने जस्तो भइरहन्थ्यो। पढ्दा पढ्दै मेरा आँखा रसाएर तप तप भई पानामाथि पोखिए। मैले चिठी पट्याएर गोजीमा राखेँ। उसको याद यति गाढा भएर आयो कि मानौ म आफूसँग भएको संसारको सबभन्दा बहुमूल्य चिज गुमाएर ल्याङफ्याङ भएको छु। अब मसँग केही छैन, टेक्नको लागि माटो छैन, अगाडि बढ्नको लागि बाटो छैन। धरधरी रुन मन लाग्यो, चिच्याउन मन लाग्यो, ठुलो स्वरले उसलाई बोलाउन मन लाग्यो। बेतोडले कुदिरहेको मिथिला एक्सप्रेसको झ्यालको डन्डी भाँचेर झ्वम्म हामफाल्न मन लाग्यो, तर त्यो सम्भव थिएन। बरर आँसु झरिरहे आँखाबाट। मैले मुन्टो पुरै मुडेर झ्याल बाहिर हेर्न थालेँ। हावाको झोकाले बिस्तारै आँसु सुकाइदियो, आँखा सुक्खा भयो। उसैलाई सम्झेर बाहिरको दृश्य अवलोकन गर्दै गएँ। हेर्दा हेर्दै रेलले सगौली काट्यो, मोतीहारी काट्यो, चकिया काट्यो, महेशी काट्यो, मोतीपुर काटेपछि फेरि गोजीबाट पत्र निकालेर पढ्न थालेँ। राति सुरसङ्गममा तिम्रो कथा सुनेपछि म रातभर निदाउन सकिनँ। खुसीले मन त्यसै त्यसै फुरुङ्ग भयो। दलानमा बसेर आँखा तरी तरी आकाशका ताराहरूलाई पश्चिमको पहाड मुनतिर पुर्याइदिएँ। उज्यालो भयो। तिमीलाई भेट्ने, तिमीलाई देख्ने र आँखाले नअघाउन्जेल हेरिरहने रहरको कत्रो झोला बोकेर स्कुल गएकी थिएँ, तर तिमी आएनौ। मलाई एकदम नरमाइलो लागिरह्यो। मधुरो साँझमा आँखुको निलो पानीमाथि लतपत हुन आइपुगेको घामको पहेँलो रङ हेर्दै उदासीको सुस्केरासहित घर फर्किएँ। त्यो रात पनि छटपटीमै बिताएँ। भोलिपल्ट पनि तिमी आएनौ, पर्सिपल्ट पनि आएनौ, अर्को दिन पनि आएनौ, झन् अर्को दिन पनि आएनौ। महिनौसम्म तिमी नआएपछि मैले आशै मार्नु पर्यो, आखिर तिमी किन आएनौ, किन यसरी एकाएक स्कुल आउन छोड्यौ? डर लाग्यो कतै तिमी बन्दुक बोकेर जङ्गल पो पस्यौ कि वा जङ्गलकाहरूले जबरजस्ती लगे। म अन्यलको दलदले सिमसारमा भासिँदै गएँ दिन प्रतिदिन। धेरैपछि तिम्रो गाउँ निलगिरीको एकजना दिदीलाई संयोगले भेटेँ। उहाँले भनेपछि पो थाहा भयो तिमी सहर गएका रहेछौ। मसँग सहरको तिम्रो ठेगाना भएन। तिमीले मलाई सहरबाट पत्र पठाउन सक्थ्यौ, किन पठाएनौ? सायद तिमी 12 कक्षाको परीक्षा दिन सदरमुकाम झर्यौ होला, तर दुर्भाग्यवश म त्यति बेला टाइफाइडले थला परेर अस्पतालमै लडिरहनु परेकोले मैले परीक्षा दिन पनि सकिनँ, जान पाइनँ। म जान सकेको भए हाम्रो भेट हुने थियो। मैले पछि दोहोऱ्याएर पढ्न पनि सकिनँ, मेरो पढाइ छुट्यो।
गाउँ बेसी उकाली ओह्राली गर्न थालेँ। घाँस दाउरा गर्नु, गाईबस्तु चराउनु मेरा दिनचर्या हुन थाले। तर तिमीलाई नसम्झेको कुनै पल भएन। जङ्गलबाट घाँसको भारी बोकेर उकालो लाग्दा पछाडि कोही मान्छे बोलेको आवाज सुन्दा पनि तिमी पो आयो कि भन्ने आशले भारी बिसाएर फर्की हेर्थेँ तलसम्म, तर सुन्ने बाहेक केही पनि हात लाग्दैनथ्यो। गोठालो हुँदा कतै मुरलीको धुन बज्यो कि तिम्रै झल्कोले बेसरी सताउँथ्यो। नचिनिने गरी बाटोमा अलि परबाट कोही मानिस आइरहँदा त्यो तिमी नै भए हुन्थ्यो सोचेर कति आशै आशमा बसेँ, तर तिमी कहिल्यै पनि आएनौ। तिम्रो यादमा भक्कानिएर यति धेरै रोइसकेँ कि आँखाबाट खसेको जम्मै आँसु एकै ठाउँमा जम्मा भएको भए ठुलो तलाउ बनिसक्थ्यो। यहाँ पुगेपछि मैले अरू पढ्न सकिनँ। चिठीमाथि आँसु खसेर अक्षरहरू लतपत भए। मिथिला एक्सप्रेस लामो पुलमाथि पुग्यो। थरथर हल्लियो। म हल्लिएँ। म दोहोरो भुइँचालोले हल्लिएँ। पुल पनि हल्लिरहेछ उसै गरी। अचानक एकजना कविको कवितांश याद आयो। मेरै छाती कुल्चेर ऊ रेल झैँ गयो, म पुल झैँ थरथराएँ। सायद रेखाले यस्तै सोची होली मलाई। चिठी फेरि पट्याएर राखेँ। मनमा अनेक थरी कुराहरू खेलिरहे। म चुपचाप झ्यालबाट बाहिर हेर्दै एकोहोरो भइरहेँ। रेल मुजफ्फरपुर पुग्यो। अरू स्टेसनमा थोरै थोरै अडिँदै गएको मिथिला एक्सप्रेसले यसपटक लामै विश्राम लियो। ओर्लने र उक्लनेहरूको भिड पनि उस्तै। लोकल डिब्बामा बसेको हुनाले मानिसको चाप अलि बढी नै थियो। तर म कसैसित बोलेको थिइनँ, कसैलाई चिनेको पनि थिइनँ। मेरै छेउकी एउटी चाहिँ अघिदेखि मलाई हेरिरहेकी थिए, सायद बोल्न खोज्दै थिए, तर म बोलिनँ। छेउछाउकाले चिया नास्ता लिए, मलाई भोक पनि लागेन। म कस्तो अभागी रहेछु। जीवनमा जसलाई यति धेरै माया गरेँ उसैलाई कम्तीमा म तिमीलाई माया गर्छु भन्न पनि पाइनँ। हुन त सबैलाई आफ्नै दुःखको पहाड सबभन्दा ठुलो र अग्लो लाग्छ भन्छन्, तर म दुनियाँकै सबभन्दा अभागी हुँ। मलाई थाहा छ यो चिठी तिमीसम्म पुग्न सक्दैन, तर पनि लेखिरहेछु। लेखौँ लेखौँ लागिरहेछ। आज किन किन तिमी हाम्रै घरको छेउछाउमा बसेर मेरो मनको किताब पढिरहे जस्तो लागिरहेछ। आऊ न, तिमी हावा बनेर आऊ, मेरो मनको अल्बम फरर पल्टाऊ, तिम्रो यादमा मुटुभरि कोरिएका चित्रहरू हेर। फेरि चिठी पट्याएर गोजीमै राखेँ, कमिजको देब्रे गोजीमा राखेँ जहाँनिर मुटु छ। अहिले नै चिठी पढिसिद्ध्याएँ भने रातभरको मेरो रेल यात्रा नितान्त एक्लो हुनेछ। फेरि कोसँग बोलौँ म? मैले अडिँदै अडिँदै पढ्नु छ। उसैले लेखेका अक्षरहरूसँग बात मार्दै म यो कहाली लाग्दो रात काटेर उज्यालो हुँदा हौडा पुग्नु छ। हौडा पुगेर तर्कदाईलाई फोन गर्छु, भेट्छु, त्यसपछि रेखासम्म पुग्ने मेरो बाटो सजिलो हुनेछ। बदाम बेच्नेले छेउमा आएर करकर गर्यो, किने, तर खान मन थिएन। शरीर काँपिरहेथ्यो, दाँतहरू काँपिरहेथे। काँपेको दाँतले बदाम कसरी चपाउनु? उसैको अनुहार झलझली आँखामा आउँदै बस्दै उड्दै जाँदै गरिरहेथ्यो। म च्याप्प पक्रिएर आँखाभित्रै राखिरहन चाहन्थेँ, तर प्रत्येक पटक असफल भइरहेको थिएँ। जसरी पहाड बोकेर पहाडतिर उक्लेको मान्छे लडेर पहाडकै सतहमा पटक पटक ठोकिरहन्छ। रेल दौडेको दौडेकै थियो। 635 किलोमिटर काट्न त यति गाह्रो हुँदो रहेछ भने मानिसले सिँगै पृथ्वीको चक्कर कसरी लगाएका होलान्, विभिन्न ग्रह उपग्रहहरूमा कसरी पुगेका होलान्, टेलिफोन, मोबाइल, बिजुली, हवाईजहाज, रकेट आदि इत्यादिको आविष्कार गर्नका लागि मानिसको मस्तिष्कले यो विश्व ब्रह्माण्डको चक्कर कतिचोटि लगायो होला। सम्झिँदै कहाली लागेर आयो। आफूले आफ्नै मनसँग बात गर्दै कुदिरहेँ रेलसँगै। कुद्दा कुद्दै नारायणपुर पछाडि छोडियो, सिलौट पछाडि छोडियो, सिहो पछाडि छोडियो, ढोली पछाडि छोडियो, दुबहा पछाडि छोडियो, खुदिराम बोसपुसा पछाडि छोडियो, कर्पुरी ग्राम भेटियो। कर्पुरी ग्राम स्टेसन नजिकैको पर्खालमा ठुलो अक्षरले लेखिएको थियो, रेल हमारा देशका धुरी है। धुरी नै रहेछ, यतिका मान्छे बोकेर कुदेको कुदेकै छ। आज म जीवनको यस्तो मोडमा आइपुगेँ कि तिमीलाई सब कुरा कसरी बताउँ। म पहाडको फेदीमा छु, पहाड पहिरिरहेछ, ढुङ्गाहरू खसिरहेछन् निरन्तर, शरीर थिलथिलो भइसक्यो, तैपनि म भाग्न सकिरहेकी छैन, किनकि म भागेर कतै जान सक्दिनँ। तिमी मेरो सामु भएको भए म यति कमजोर हुने थिइनँ। पराई मान्छेसँग भोलि मेरो बिहे हुँदैछ, उसले मेरो सिउँदोमा गुराँसको रङ पोतिदिनेछ, तर म उसलाई चिन्दिनँ, बुझ्दिनँ, जान्दिनँ को हो को, तैपनि म उसैको हुँदैछु भोलिदेखि। तिमी र म त आकाश र धरती जस्तो भयौँ। आकाश छुने आशाले धरती जति माथि उफ्रिए पनि आफूलाई पछ्याएको सोचेर आकाश झन् माथि माथि जाँदो रहेछ। हो, त्यस्तै भयो। हामी खोलाका दुई किनार पनि हुन सकेनौँ। दुई किनार हुन सकेको भए पनि भेट नभएर के भो, कम्तीमा एकले अर्कोलाई नजिकैबाट हेर्न त पाइन्थ्यो, एउटालाई चोट लागेको देख्दा अर्को रुन त पाइन्थ्यो, त्यति पनि भएनौँ। दलानमा बसी टुकी बालेर तिमीलाई पत्र लेखिरहेछु।
आकाशका ताराहरूले मेरो आँसु टुलु टुलु हेरिरहेछन्। चिसो स्याठ चलिरहेछ, तर यो मनमा भने दन दन आगो दन्किरहेछ। खल खल पसिना आइरहेछ जिउभरि, भल भल आँसु बगिरहेछ निरन्तर। अझै सकिएको छैन, कति धेरै आँसु रहेछ मेरा आँखाभित्र। प्रिय चित्र, 29 महिना भयो तिमीलाई नभेटेको। कहाँ छौ, के गर्दैछौ, मलाई बिर्सियौ? अह, यो हुन सक्दैन, तिमीले मलाई बिर्सेका छैनौ। तिमीले बिर्सिसकेको भए मलाई तिम्रो यति धेरै याद आउँदैन थियो। अब याद आए पनि नआए पनि के गर्नु? समयको डोजरले मलाई यो परिवेशबाट उप्काएर पर लगी फ्याँकिसक्यो। हो चित्र, म तिम्रो मायाको बोटबाट ओइलिएर झरेँ। मलाई थाहा छ अब हाम्रो भेट कसै गरी सम्भव छैन, तर यो शरीरमा एक मुठी सास रहन्जेलसम्म म तिम्रै नाम जपिरहनेछु, तिम्रै मायाको चित्र बनाइरहनेछु। उही अभागी रेखा। चिठी पढिसकेपछि मैले वरिपरि केही देखिनँ, देख्न सकिनँ। गहिरो तलाउमा डुब्दै डुब्दै तल पुगे जस्तो भयो। बोल्न खोजेँ, वाक्य फुटेन। अघि झैँ रेलको छकछक छकछक आवाज सुन्न खोजेँ, त्यो पनि सुनिएन। शरीर मूर्ति जस्तो भयो। आफैलाई चिमोटे हातमा, दुखेन। विचार शून्य, चेतना शून्य, शरीर शून्य, इन्द्रिय शून्य भए झैँ लाग्यो। अलि बेरमा टाउको हल्लियो थोरै थोरै। बेहोसीपछि बिस्तारै होस खुलेको मान्छे जस्तो भएँ, तर एकोहोरो दायाँ बायाँ अगाडि पछाडिको केही सोच्न सकिनँ। रेल बेतोडले हुइकेको हुइकेकै थियो। कतिखेर कट्यो समस्तीपुर, कतिखेर कट्यो उजियारपुर, कतिखेर कट्यो नाजिरगञ्ज, कतिखेर कटे दलसिंह सरै, सथा जगत, बच्वारा, तेग्रा, कतिखेर कट्यो बरौनी, कतिखेर कट्यो सिमरिया, केही थाहा भएन, होसै भएन। बरहिया स्टेसनमा पुगेर रेल रोकिएको थाहा भयो। रात कटिसकेको छैन। रात नकटी हवडा भेटिँदैन। हवडा भेट्नलाई अझै दौडाउनु पर्नेछ र छोड्नु पर्नेछ पछाडि लक्की सरै, किउल, जमई, झाझा, जसीदिह, मधुपुर, चित्तरञ्जन, असनसोल, रानीगञ्ज, अन्दल, दुर्गापुर, बर्धमन, बन्डेल, चन्द्रनगर, सेवराफुली र सेरामपुर। रेल चिसो भएर दौडिरहेथ्यो। म असिन पसिन भएर दौडिरहेथेँ। रात कट्यो, स्टेसनहरू कटे, घामले पर कतैबाट फ्याँकिदियो अलिकति उज्यालो। हुस्सुका मसिना धर्सा थिए परिवेशमा अलिअलि। हवडा भेटियो, म ओर्लिएँ। छेउैको कलमा मुख धोएँ, पानी पिएँ। यति धेरै पिएँ कि पिउँदा पिउँदा पानी आउने मुहा नै सुकाइदिउँ जस्तो लाग्यो। रुमालले मुख पुछेँ, थोरै अगाडि बढेँ। नजिकै मान्छेहरूको भिड देखियो, त्यतैतिर गएँ। अनौठो दृश्य देखेँ, जो साँचो हो भन्ने ठान्न मलाई हम्मे हम्मे पर्यो। आफ्नै आँखा अगाडि थियो धारिलो हतियारले काटिएर छिया छिया भएको अधबैँसे महिलाको लास। पुलिसहरू छडीले त्यही लास ओल्टाइ पल्टाइ गरिरहेथे। कोही झिलिक झिलिक लासको फोटो खिचिरहेका थिए। म एकटकले ती महिलालाई हेरिरहेछु र उसको अनुहार ठ्याक्कै रेखाको जस्तो छ।